पल्ट साहुले खुब ठुलो भोट दिए। त्यसपछि बा कहाँ?
म पर्सौँ जान्छु।
म पनि जान्छु।
पर्दैन।
नाइ, म पनि जान्छु।
सानीको बा, साउ कहाँ खाली हात जानु हुँदैन, यहाँ बारीको गोलीमा ल्याइदिएछ, अलिकति लगिदिनुहोस् न।
किन?
म दिन्छु।
ले त ले।
नाइ दिन्न, म पनि जान्छु।
ल आता
अब कुनै कुरा लेखिराख्नु पर्यो भने कागजको पानै पाना।
आउन चाँडो, बाटा कति परिरहन्छ?
संसार वृक्ष हरिको रूप छ यो विचित्र छन् वेद रूप थलमा परिपूर्ण पात्र।
के कहाँ आयो?
घरबाट।
एक गोलीमा भयो कि?
हो हजुर।
कति कामले आयो कृष्ण?
खोइ त्यही अस्ति हजुरलाई बिन्ती गरिराखेको थिएँ,
ए हो त नि, तिमीले कति भने अरे? 500 होइन?
त्यही 500 रुपियाँदेखि अहिले गर्दा टर्दै गर्थ्यो, त्यसैले हजुरलाई दुःख दिउन आएको म।
के को दुःख, गाउँघरको धर्मै हो। ए खुर्माने कालो बना बना।
हजुर।
लेनदेनको मामला एउटा सम्झौता त गर्नै पर्यो। फेरि अब भाका कहिलेको राखौँ?
4 महिना जतिको भाका पाएदेखि सामा ब्याज आफ्नै बारीको मकै भाँचेर तिर्ने थिएँ।
ल 4 महिनाको भाका राखिदिएको छु। ल हिसाब गर, ल खुर्माने सही हिसाब गराऊ। 1 2 3 4 5।
नभन्छ न।
चलो चल्ती कार 1 10 100 1000 5000 अक्षरमा 5000। ए बा 500 कि 5000? त्यहाँ त 5000 पो लेखेको छ।
हँ कहाँ?
इया
ए हो त रहेछ। ल बुढो भएपछि आँखाले पनि अलि धर्मर पऱ्यो, हात पनि लगभगाएछ। एउटा सुन्न कहाँबाट बर्ता परेछ।
अक्षरमा पनि 5000 भनेर लेखेको छ।
पख पख म यसलाई ठिक गरिहाल्छु नि।
यसलाई सँगै ल्याएको पनि राम्रै गरिछु, छोरीलाई स्कुल पठाएर ठुलो बुद्धिमानी गरेछु। कसो साहुबा?
हो त नि, ठिकै रहेछ नि। अब 500 रुपियाँको कुरो एकै ठाउँ एकै गाउँमा बस्ने, आखिर त जल्दी इमान जमानमा तिरिहाल्छस्। म यो कागज च्यातिदिन्छु नि, के भयो र? ल बरु चाँडो तिरेस्।
म इमान्दार भएको मान्छे लटरपटर जान्दिनँ, भाकामा त तिरिहाल्छु नि साहुबा।
500, ल 500।
साहुबाजे फेरि पनि हजुरको हातले काम गरेर भने मलाई भन्नुहोस् है, म हेरिदिइहाल्छु नि।